साथीहरू नमस्कार। आज 2078 भाद्र 9 गते बुधबारको गोरखापत्रमा छापिएको लोकसेवा सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू लिएर जुटेका छौँ। यहाँ अब सुरु गरौँ यसरी। प्रश्न नम्बर 1, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? न्यायिक सङ्ग्रहालयको विक्रम सम्वत 2078 भदौ 1 गते सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको, भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945मा जारी भएको मुलुकी ऐन, विक्रम सम्वत 1991 सम्मको संशोधन, 2020को मुलुकी ऐन, विक्रम सम्वत 2008को नेपाल गजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास, अवस्था र परिवर्तनका विषयमा अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको। प्रश्न नम्बर 2, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुन्? अष्टलक्ष्मी शाक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्री नियुक्ति हुनुभएको। प्रश्न नम्बर 3, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2077को मङ्सिर 4 गतेदेखि। प्रश्न नम्बर 4, 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन् भन्दा डाक्टर DR Upadhyay. प्रश्न नम्बर 5, विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो भन्दा लालबन्दी नगरपालिका सर्लाही। प्रश्न नम्बर 6, गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? 10औं विश्व सम्मेलन विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 6 7 8 गते काठमाडौँमा। नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिइएको। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको। सम्मेलनमा विश्वभरि छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्छन्, जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिनेका साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको पनि चयन हुन्छ। प्रश्न नम्बर 7, कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरेको नयाँ औषधि कुन हो भन्दा इन्टरलेउकिन 6 IL-6। WHOले सन् 2021 जुलाई 6 मा यो औषधिको सिफारिस गरेको हो। प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको छ। प्रश्न नम्बर 8, वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? यसको उत्तर छ डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। प्रश्न नम्बर 9, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? 2078 वैशाख 11 गते। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85, 83.85 मिटर अग्लो रहेको, बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहरा भित्र 22 तला रहेको। त्यस्तै गरी 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तलामा बार्दली एवं 22औं तलामा शिवलिङ्ग रहेको। मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका। धरहराको पुरानो नाम मिनार रहेको। धरहराको पुरानो नाम मिनार रहेको। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको। पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फागुन 4 मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रमुख केपी शर्मा ओलीद्वारा गरिएको। त्यस्तै गरी प्रश्न नम्बर 10, नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो भन्दा समृद्धिका लागि सञ्चार। यस अघिको नारा विकासका लागि सञ्चार रहेको। नेपालमा सरकारी सञ्चार माध्यमहरूका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस र गोरखापत्र रहेका छन्। प्रश्न नम्बर 11, नेपालमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? सिमरहवा रूपन्देहीमा। यसको उद्घाटन 2078 जेठ 30 मा भएको। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। त्यस्तै प्रश्न नम्बर 12, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा। प्रश्न नम्बर 13, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2021 को नारा सङ्केत समयको क्षयरोग अन्त्यको, सङ्केत समयको क्षयरोग अन्त्यको। प्रश्न नम्बर 14, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। विक्रमसम्म 2078 जेठ 16मा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रमसम्वत 2063 जेठ 16मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको। लैङ्गिक समानता, महिला अधिकार, सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बुबा मध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा एक तिहाई महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको। प्रश्न नम्बर 15, आब 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? रु 4000। आब 2076-77 को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ। आब 2051-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको हो। सुरुवातमा 75 वर्ष पुरा भएका वृद्ध वृद्धालाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको। प्रश्न नम्बर 16, साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भयो? विक्रमसम्म 2078 को जेठ 9। डाक्टर गिरीका कारागार उपन्यास, शब्दातीत शान्तनु उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित छन्। प्रश्न नम्बर 17, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रमसम्म 2078 को साउन 28 गते। साउदी अरेबियाले कतारमाथि लगाएको नाकाबन्दी कहिले हटाएको हो? सन् 2021 को जनवरी 5मा साउदी अरेबियाले कतारमाथि लगाएको नाकाबन्दी साउदी अरेबद्वारा 3 वर्षअघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। 2021 जनवरी 5मा हटाइयो। प्रश्न नम्बर 19, 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 4वटा, बेलायत, अमेरिका, भारत र फ्रान्स। प्रश्न नम्बर 20, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? चीन, जे होटल। चीनको साङ्घाईमा निर्मित सो होटल 2021 जुन 19देखि सञ्चालनमा आएको। होटलको उचाइ 632 मिटर रहेको, विश्वको अग्लो होटल 632 मिटर, चीनको जे होटल। प्रश्न नम्बर 21, विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो भन्दा सिरिया। त्यस्तै प्रश्न नम्बर 22, विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23मा। प्रश्न नम्बर 23, नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुन्? डाक्टर मानबहादुर विक। प्रश्न नम्बर 24, 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिलेदेखि सुरु गरियो? 2075 को फागुन 11। प्रश्न नम्बर 25, कृषि विकास बैङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको? 2077 को माघ 7 गते। 2077 माघ 7मा किसान एपको शुभारम्भ। त्यस्तै प्रश्न नम्बर 26, जनकपुर जयनगर रेलवे सेवा पुनः सञ्चालन कहिलेदेखि भयो? 2077 को असोज 3 गते दुईवटा रेलबाट सेवा सञ्चालन भएको। 2077 असोज 3। चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाममा अनावरण गरियो 2077 मङ्सिर 25मा। प्रश्न नम्बर 28, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष मनाउन आह्वान गरेको छ? सन् 2021लाई। प्रश्न नम्बर 29, दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बिओपीको स्थापना कहिले भयो? 2077 को वैशाख 31 गते। प्रश्न नम्बर 30मा लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर प्राधिकरण अड्डा। प्रस्तुतकर्ता टङ्क केसीद्वारा प्रस्तुत गरिएको यो गोरखापत्र अनलाइनमा छापिएको आजको लोकसेवा विशेष सामग्री यहीँ सकिन्छ। हस्, धन्यवाद।